बालेनले 4000 बदमास कर्मचारीमाथि चलाए कारबाहीको डन्डा। सिंहदरबारभित्रै पसेर प्रधानमन्त्रीको जासुसी टोलीले थप्यो एम्बुस। 45 दिनमै 4188 कर्मचारीको सूची तयार पार्दै कर्मचारी तन्त्रमा ल्याए सुशासनको महाआधी। आज हामी एउटा यस्तो परिवर्तनको कथा भन्दैछौँ जसको प्रतीक्षा नेपाली जनताले दशकौंदेखि गरिरहेका थिए। सिंहदरबारको त्यो कुर्सी जहाँ बसेर नेताहरूले फाइल थन्क्याउने र गफ चुड्ने गर्थे, आज त्यही कुर्सीबाट सुशासनको एउटा यस्तो ज्वाला निस्किएको छ जसले कामचोर र अनुशासनहीन कर्मचारी तन्त्रको मुटु कमाइदिएको छ। हो, हामी कुरा गर्दैछौँ प्रधानमन्त्री बालेन्द्र शाह र उनले सुरु गरेको सुशासनको महाआधीको। 45 दिन 362 कार्यालयको अनुगमन र 4188 जना कर्मचारीमाथि कारबाहीको डन्डा। यो कुनै चलचित्रको कथा होइन, यो बालेन सरकारको एक्सनको एउटा सानो झलक मात्र हो। केही समय अघिसम्म नेपालको कर्मचारी तन्त्रमा एउटा भनाइ व्याप्त थियो, जागिर खानु सरकारी, ओछ्यान लाउनु रकारी। तर बालेन प्रधानमन्त्री बनेर आएपछि यो भाष्य पूर्ण रूपमा बदलिएको छ। प्रधानमन्त्रीको सचिवालय र सतर्कता केन्द्रको टोली अहिले सरकारी कार्यालयहरूमा जासुसी एम्बुस थपेर बसेको छ। कुन बेला कुन अधिकृतले हाजिर गर्छ, कुन सचिवले फाइल लुकाउँछ र कुन कर्मचारीले पोसाक नलगाई गफ चुट्छ, सबैको रेकर्ड बालेनको टेबलमा पुगिरहेको छ। एकैछिन ठन्डा दिमागले सोच्नुहोस् त, 5 मिनेट ढिलो आउँदा सहसचिवको जागिर खोसिन्छ। यो डर होइन, यो विधिको शासन हो। कर्मचारीले भोलि आउनुहोस् भनेर सेवाग्राहीलाई फकाउने दिन अब सकिएका छन्। बालेनको टोलीले सिंहदरबारको कुना कुना पुगेर कर्मचारीहरूको रेकी गरिरहेको छ। आज कर्मचारीहरूमा एउटा त्रास छ, तर त्यो त्रास सकारात्मक छ, काम नगरे जागिर जान्छ भन्ने त्रास। चैत 13 गते यताको तथ्याङ्क हेर्ने हो भने जो कोहीको आँखा तिरमिराउँछ। 4188 जना कर्मचारीलाई कारबाहीको सिफारिस गरिएको छ। यसमा साना कर्मचारी मात्रै होइन, ठुला भनिएका सहसचिव र उपसचिवहरू पनि छन्। 3301 जना कर्मचारीले त समय पालना नगरेको र कुर्सीमा नभेटिएको कारण कारबाहीमा परेका छन्। 878 जनाले पोसाकको नियम मिचेका छन्। प्रधानमन्त्री बालेनको स्पष्ट सन्देश छ, राज्यको ढुकुटीबाट तलब खानेले जनताको सेवामा एक सेकेन्ड पनि ढिलाइ गर्न पाउँदैन। बिहान 9:05 बजेभित्र कार्यालय छिर्नै पर्ने र 5 बजे अघि निस्कन नपाउने नियमले आज मन्त्रालयहरूमा एउटा छुट्टै ऊर्जा देखाएको छ। ट्राफिक जामको बहाना बनाउनेहरू पनि अहिले 9 बजे नै कार्यालय पुग्छन्, किनकि उनीहरूलाई थाहा छ बालेनको आँखाबाट कोही पनि उम्किन पाउँदैन। कर्मचारीहरू भन्छन् हामी त्रासमा छौँ, तर जनता भन्छन् हामीले वर्षौंपछि न्याय पाएका छौँ। भौतिक मन्त्रालयका कर्मचारी हुन् वा गृहका, अहिले सबैले बालेनको स्पिडसँग आफूलाई मिलाउनु परेको छ। फाइलहरूको ट्र्याकिङ सुरु भएको छ। कुन फाइल कुन अधिकृतको टेबलमा कति दिन थन्कियो, किन निर्णय भएन, अब यी प्रश्नहरूको उत्तर कर्मचारीले दिनुपर्नेछ। पहिले पहिले सरकारी कार्यालयमा छिर्दा कर्मचारीहरू चिया पसलमा वा चौरमा घाम तापेर बसेको देखिन्थ्यो, तर आज बालेनको एउटा सर्कुलरले उनीहरूलाई आफ्नो कुर्सीमा बस्न बाध्य पारेको छ। यो केवल कारवाही मात्रै होइन, यो त राज्यप्रतिको जिम्मेवारी बोध गराउने एउटा अभियान हो। सचिवदेखि कार्यालय सहयोगीसम्मलाई एउटै नियम लगाउनु बालेनको सबैभन्दा ठूलो सफलता हो। बालेन शाहको यो कदमले एउटा कुरा प्रमाणित गरेको छ, नेतृत्व दृढ भयो भने प्रणाली सुधारिन समय लाग्दैन। उनी कुनै राजनीतिक स्वार्थ वा भोट ब्याङ्कको राजनीति गरिरहेका छैनन्, उनले त केवल सिस्टम बसाल्न खोजिरहेका छन्। 6 महिनापछि कर्मचारी तन्त्र आफै लयमा आउने विश्वास गरिएको छ, तर यो 6 महिना बालेनले कसैलाई पनि छुट दिनेवाला छैनन्। प्रधानमन्त्रीको सचिवालयले मन्त्रालयहरूमा गरेको रेकीले केही कर्मचारीलाई हैरानी भएको होला, तर त्यही हैरानीले गर्दा आज आम जनताले छिटो सेवा पाइरहेका छन्। भ्रष्टाचारको जरा काट्न पहिला अनुशासनको जग बसाल्नुपर्छ भन्ने बालेनको दर्शनले आज काम गरिरहेको छ।